किबी यस्तरी फल्छ हाम्रो गाउँमा। किबी खेती यसरी गरिराख्नु भएको छ दाइहरूले। यहाँ रम्म त्यही त्यसको मुनि फेरि अलैँचीसँगै अनि के भन्छ कोदोको र सरुवा खानुको लागि चाहिँ सरुवा रक्सी जे पनि खानुको लागि चाहिँ धेरै मेहनत गर्नुपर्छ। छ सबैजनाले सब्सक्राइब गरिदिनु होला मेरो यो के भन्छ मेरो भ्युवरहरूले यो मेरो कान्छीलाई पनि।
हेलो साथीहरू, सुरुमा कहाँ सिकाउनु गर्नु भने सिकाउनु भन्छ, कस्तो पागल हो।
हेलो नमस्कार my YouTube family साथीहरू, तपाईँहरू सन्चै हुनुहुन्छ होला? मैले आज एकदम सन्चै छु। त्यही हो, आज फेरि न्यू डे न्यू भ्लगको साथमा म उपस्थित भइसकेको छु।
ए अनि मेरो त फर्स्टचोटि भएछ।
अनि त्यही हो, हाम्रो बहिनीले यहाँ ल्याङ ल्याङ गरिरहेछ, पछाडि म बसेर ऊ पनि भ्लग चाहिँ बनाउँछु भन्छ, तर बनाऊ भनेको बनाउँदैन। ए बनाउँछ होला। हाम्रो बहिनीलाई पनि सपोर्ट गरिदिनु होला है। हाम्रो घरको कान्छी छोरी बुनेलाई एकछिनमा भ्लग बनाउनुहुन्छ होला। अनि के हो, आज चाहिँ हामी कोदोको बिउ काट्न जाँदैछौँ मासतिर खोरियामा। त्यस्तै त्यस्तै काममा बिजी भइरहेछौँ। भिडियोहरू आउन सकेको छैन, लाउन सकेको छैन, कामको बिजीले गर्दा बनाउन अलिक फुर्सद छैन नि त, त्यही भएर अझ बनाउँदैछु। तपाईँहरूले हेरेर साथ दिनु होला, अन्तिमसम्म हेर्दै गर्नु होला। अनि मेरो भिडियो के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। आजभोलि त हाम्रो त्यो जङ्गलबाट हो क्या देखिँदैन रहेछ नि, मकैबारी के केले गर्दा होला क्या यता यो सबै देखिन्न रहेछ नि त गाउँहरू। त्यही माथि तवाल पो लागिरहेको रहेछ बादल।
अनि
हाम्रो ठुलो दाइहरूको घर हो, त्यहाँनिर ठुलो स्कुल आयो। यता हामी चाहिँ मकै पनि कत्रो कत्रो फलेको यो माथि त। अहिले हामी चाहिँ यस्तो खाँदै हिँड्दैछौँ नास्पति। हाम्रो गाउँतिर चाहिँ यस्तो दामी फलिरहेको रहेछ, कान्छीले टिपेको खाँदै हिँडेको। छ अनुहार त भूतको जस्तो देखिरहेको रहेछ, उठेर नधोई हिँडेर।
आयो।
ओहो, अनुहार चाहिँ देखेको छ कि छैन। त्यही हो, अहिले चाहिँ हामी बिउ भएको खोरियामा आइपुग्न आँटिसक्यौँ। बिउ खानुपर्ने हुन्छ। अनि यतातिर चाहिँ अलैँची बारी रहेछ, सबै फाँडेको रहेछ, फेरि फाँड्ने बेला भइसकेछ। त्यो परतिर चाहिँ भर्खर भर्खर फाँडेको रहेछ। कस्तो दामी अलैँची फलिरहेछ यहाँतिर चाहिँ। यस्तो गोटी पनि जिनिरहेछ, के गर्नु अर्काको होइन। अलैँची बारीतिर धेरै बस्नु नि हुँदैन, बस्यो भने दाबी लाउँछ है। अनि त्यही हो, कस्तो दामी अलैँची चाहिँ यस्तो दामी फलिरहेछ क्या, त्यो देखेर मैले चाहिँ भिडियो बनाएको खास गरी।
क्या
तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। कालो जुन बोट चाहिँ खासै मसिनो। यहाँ चाहिँ किबी फल यस्तो दामी फलिरहेछ। परो गोटी दाना बसिसकेको छ। यो चाहिँ बडा बाउको छोराको अलैँची बारी हो नि त। यहाँ किबी रोप्नु भएको छ, किबी दामी फलिरहेछ दाईहरूको, दाई भाउजूहरूको के। अनि कस्तो मजाले फलिरहेछ किबी, म तपाईँहरूलाई देखाउने छु। तपाईँहरूले यस्तो दामी फलिरहेछ किबी। यहाँ चाहिँ अलिक पातलो रहेछ नि। यस्तो दामी किबी फलेको हेर्नु होला, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ कस्तो दामी फलिरहेछ। किबी साथसाथै अलैँची पनि यहाँ फलिरहेछ, दुईवटा खेती एकै ठाउँमा है। अलैँची पनि दामी गोटी लागिरहेछ। ओ किबी चाहिँ आमामामामा यस्तो दामी फलेको छ कि लोभ लाग्दो। तपाईँहरूलाई चाहिएमा सम्पर्क गर्नुहोला। हाम्रो दाईहरूकोमा यस्तो दामी किबी फलिरहेछ, कस्तो दामी दामी किबी यस्तरी फल्छ हाम्रो गाउँमा। किबी खेती यसरी गरिराख्नु भएको छ दाईहरूले। यहाँ यस्तो दामी हुन्छ, यस्तो झुप्प झुप्प फलेको छ कि कस्तो लटरम्म।
त्यसको मुनि फेरि अलैँची पनि यस्तो दामी फलिरहेछ, तर सेपले अलिक मासिनो लागेछ अलैँची चाहिँ। किबी चाहिँ लटरम्मै फलिरहेछ। फाइनल्ली हामी चाहिँ बिउबारीमा आइसक्यौँ। एरियामा बिउ निकाल्दैछु अहिले चाहिँ मैले। अब बिउको बारी पुऱ्याउनु पर्ने हुन्छ। गाउँघरमा बसिसकेपछि काम गर्नै पर्छ। सहरको जस्तो सुख हुँदैन, गाउँघरको दुःखको साथमै सुख मिलेको हुन्छ, दुःख सँगसँगै। अनि के भन्छ, कोदोको र सरुवा खानुको लागि चाहिँ, सरुवा रक्सी जे पनि खानुको लागि चाहिँ धेरै मेहनत गर्नुपर्छ गाउँघरमा। हामी चाहिँ यसरी बिउ उखाल्दैछौँ, काट्दैछौँ। अब यो लगेर फेरि रोप्नुपर्ने हुन्छ बारीमा। यस्तै यस्तै काममा बिजी भइरहेको छौँ आजभोलि हामी। अनि आज चाहिँ बहिनीसँग म बिउ काट्न आइरहेको छु। तपाईँहरूले मेरो भिडियोमा चाहिँ सपोर्ट गर्नु नबिर्सिनु होला। त्यही हो, अन्तिमसम्म हेरेर सपोर्ट गरेर कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला, खुल्लै रहनेछ कमेन्ट बक्स। अनि हामी चाहिँ कोदोको बिउ उखालेर पनि घर फर्किसक्यौँ। 5-6 बजिसक्यो, रिम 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 पर परतिर यस्तो देखिरहेछ। अब चाहिँ हामी घर जानुपर्ने हुन्छ, जानुपर्ने हुन्छ भन्दा पनि आधा बाटो आइसकेको छौँ। अनि घर पुग्नु पुग्नु लागिरहेको छौँ। अहिले चाहिँ हामी बारी बिसाएर बसिरहेको छौँ। यहाँ छ, उसलाई नि सब्सक्राइब गरिदिनु होला। के छ उसको च्यानलको नाम? सन्जु राई छ। सबैजनाले सब्सक्राइब गरिदिनु होला। मेरो यो के भन्छ, मेरो भ्युवरहरूले यो मेरो कान्छीलाई पनि साथी बन्नु होला। यो मात्रै हो साथीहरू। अनि आज चाहिँ हामी काम त्यस्तै हो, यहाँ माथि बिउको बारी लगभग झन्डै झन्डै पुगेन नि, धाउ धाउ गरेर उकालेर कुदिएको रात पनि परिसक्यो। अब घरमा गएर खानासाना बनाउनु पर्ने हुन्छ, गाई त के के गर्नुपर्ने हुन्छ। अनि अब घरमा गएर त्यस्तै हो, बर्खाको टाइममा खाना बनाउन अलिक ढिलो हुन्छ होला। अब खानासाना बनाएर खाने हो। अनि भिडियो चाहिँ यहीँ इन्ड गरौँला, नेक्स्ट भ्लगमा भेटौँला। सबैजनाले मेरो भिडियो अन्तिमसम्म हेर्नुभयो होला भन्ने पूर्ण विश्वास छ। त्यही हो साथीहरू। अनि तैपनि फेरि पनि मेरो भिडियो फुल वाच गर्नु होला नहेर्नेहरूले पनि होइन। अनि सो त्यही हो, धन्यवाद।
Yeah.